त्यस्तो तरिकाले छोइरहेछ त नि दुइटै। अनि यो पाटन दरबारको यो वान वे बाटो पनि के साह्रो। सो हेलो एभ्रिवान होइन, अहिले भने ठ्याक्कै 1 पनि बजिसकेको छ। आज ढिलै निस्क्यौँ त, भर्खर निस्केको। सो त्यही हो, निस्किन अब ठ्याक्कै 11:30 12 बजी निस्केको होइन। 1 घन्टा त गाडी धुन यताउता गर्नै लागिहाल्यो होइन। यस्तो गर्मी छ कि आमामामा होइन, ठ्याक्कै 28-30 डिग्री पुगिरहेको छ घाम होइन, लास्टै तातो छ। र सो आज भने अलिक ढिलै निस्केँ होइन, र आज 1 बजी निस्केको छ। सो कति हजार कमाउने रहेछ होइन यो 1 बजीबाट। अब कुनै बेला अब चाँडो निस्किने थोरै कमाउँथ्यो, अब आज हेरौँ न 1 बजी निस्केको छ होइन, कति हजार कमाउने रहेछ। सो तपाईँहरूलाई सो गर्नेछु म, तपाईँहरूलाई देखाउनेछु। सो भिडियो अन्तिमसम्म हेर्नु होला है त। आजको कन्टेन्ट चाहिँ यही हो र आजको टपिक चाहिँ यही हो है त। सो हेरिदिनु होला है त। ठ्याक्कै मलाई राइड पनि लागिसकेको छ है यहाँबाट चाहिँ। सो उता इमाडोलतिरको टिप लागेको छ मलाई। सो म लिनको लागि जाँदैछु होइन। प्यासेन्जरै तल खोलाको किनारतिर हुँदो रहेछ यार। कस्तो फटा मान्छे रहेछ त्यो। अब फटा मान्छे अब दिदी भनौँ कि बहिनी भनौँ खै होइन। सो यहीँबाट अब इनड्राइभ चाहिँ बुकिङ गर्दो रहेछ होइन, अरूकै ट्याक्सीमा चढेर हिँड्दैछ कि। अब कस्तो मान्छेहरू होला। अब त्यो इनड्राइभको गल्ती भनौँ कि मान्छेको गल्ती भनौँ होइन। सो फर्स्ट टिप नै त्यस्तो हुन्छ यार, ठ्याट केही छैन गाइज होइन। मलाई अर्को टिप पनि लागिसकेको छ यहीँ अगाडिबाट। सो होइन, म लिनको लागि जाँदैछु। र यो टिप चाहिँ साह्रै लामो बाटो छ है, फेरि कता चापा गाउँतिर पुग्नु छ। सो त्यस्तो तरिकाले छोइरहेछ त नि दुइटै। माथिबाट सुक्काउन भएको छैन अनि। सो अलराइट गाइज है, म अहिले भने ठ्याक्कै यहाँ चापागाउँमा छोडेको थिएँ होइन। चापागाउँमा छोडेर यसो 20-25 मिनट हल्लियो त्यत्तिकै, टिप पनि आएन। र यसो अब फर्किनु पऱ्यो तलतिर भन्दाखेरि मलाई ठ्याक्कै यहाँबाट फेरि उता लगनखेलतर्फको टिप पनि लागेको छ होइन। म लिनको लागि जाँदैछु। अब धेरै छैन, 300-400 मिटर मात्रै हो अगाडि हुनुहुन्छ। सो होइन, त्यही हो है, त्यस्तै हो। आउँदाखेरि अब 1 घन्टा चान्चो नै लागिसक्यो। अब जाम छ नि त, जाम सानो बाटोमा त्यत्रो त्यत्रो गाडी छिराएर चाहिँ जाम भएको थियो। सो त्यस्तै हो ल है त। यो भने चाहिँ अब वज्रबारे यो सन्तानेश्वर मुनि है, यो माथि जङ्गलको यो के भन्छ यो सल्लोको जङ्गलै जङ्गल देखिराख्नु भएको मासतिर चाहिँ सन्तानेश्वर मन्दिर भइहाल्यो। सो होइन, ल म यहाँबाट चाहिँ ओह्रालो झर्दैछु है त, हेर्दै गर्नु होला।
र अहिले चाहिँ फाइनली भने म होइन कृष्ण पाटन ढोका कृष्ण मन्दिरबाट चाहिँ म उता गुजेश्वरीको लागि जाँदैछु होइन। र अहिले म हालसालै चाहिँ यो ग्वार्को चोकमा आइपुगेको थिएँ होइन। आम्मामामा बाढी हेर्नु न यार, बाढी ह्याट यस्तो पानी जमेको हुन्छ कि यो ठाउँमा यार, ह्याट यस्तो डुब्छ कि गाडी, गाह्रो छ यो बर्खाको टाइममा है। अब पानी त आएछ, अब जहाज कहिले आउने हो बुढाको है, केपी बाको गाह्रो छ। ल है त साथीभाइ हो, लाग्दैछु म अब उतातिर केही देखिँदैन।
यो जाँठा गुगल म्यापले गतिलो बाटो त देखाउँदै देखाउँदैन जिन्दगीमा कहिले पनि यार। थ्याट ल हेर्नु, अब यस्तो गल्लीतिर अब त्यो घरतिर लिन जानु छ। हे भगवान्, के त साई लाग्यो नि यो। म चाहिँ अहिले यहाँबाट होइन ठ्याक्कै एक तिलगङ्गातिर जाँदैछु है त गाइस अहिले भने म। ल है त, सो ल है त हजुर, अहिले भने म ठ्याक्कै यो ठ्याक्कै यतातिर गठघर चोकमा आइपुगेको थिएँ होइन। यस्तो पानी परेपछि बबालै देखेँ कि होइन ठाउँ चाहिँ। सो गठघरतिर आइपुगेको थिएँ अनि त्यहाँबाट के अरे तिलगङ्गाबाट चाहिँ ठ्याक्कै गठघर चोकमा आइपुगेको थिएँ। अनि गठघर चोकबाट फेरि म यो अगाडिबाट चाहिँ फेरि मूलपानीको लागि जाँदैछु होइन। र अहिले भने टोटल्ली अब 5 बजेर 19 मिनट पनि गइसकेको छ। सो आज चाहिँ त्यही हो, पानी परेर ब्याट टिप लागिरहेछ होइन, त्यही हो है। ल मान्छे पनि त्यही अगाडि हुँदो रहेछ। सो त्यही हो, अब उहाँलाई उठाएर लिएर जान्छौँ है त। है मलाई भने ठ्याक्कै फेरि यहाँ माथि बोडे यो नील सरस्वतीबाट चाहिँ मलाई ठ्याक्कै फेरि ललितपुर उता ललितपुरको राइट लागेको छ है गाइस। ल है साथीभाइ, यो पोपट लाग्यो यार, खत्तम भयो यार। अब उहाँबाट यत्रो किलोमिटर दौडी दौडी आयो है, 2.5 किलोमिटर दौडी दौडी आयो।
लास्टमा उता चापागाउँबाट चाहिँ यता आउने रहेछ अनि के होइन हौ, लोकेसन पनि अलि उल्टो सुल्टो गरेर अलि हेरेर हान्नुपर्छ नि त यार, यत्रो दुःख दियो मान्छेलाई यार, दिमाग खराब। अब भयो मेरो पर्सेन्टेज पनि खेर गयो है। ओहो राधा पियारी हाम्रो गाह्रो छ हौ साथीभाइ हो, गाह्रो छ है। यस्तो त नगरिदिनु होला है, यस्तो नगरिदिनु होला, साह्रै दुःख हुन्छ मान्छेलाई होइन। सो मैले अब कन्फर्म गरेको लोकेसन त्यही त यो सरस्वती यो के अरे यो के भन्छ यो निलबारै नै हो भनेर भनेको हो भन्नुभयो लास्टमा। अहिले त ल यस्तो यस्तो मान्छेहरू त हुनुहुन्छ है, के गर्ने यार, गाह्रो छ यार। अब फोकटमा फर्किनु पऱ्यो नि त यहाँ। तेल मात्रै भसक्क पार्यो गाइज, तेल मात्रै भसक्क पार्यो है। ल है त, ल है त गाइज, अहिले भने म ठ्याक्कै यहाँ जामतिर छु होइन, लास्टै जाम परिरहेछ यहाँ। यो बाटो पनि सानो के हो के हो खै, यत्रो सानो बाटोमा ठुल्ठुलो गाडीहरू हालेपछि जामै भइहाल्छ जहिले। र गाइस आजको लागि अब त्यही हो, अहिले भने चाहिँ अब 1000, 1500, 2000, 2500, 2650, 2650 यहाँ छ होइन, 2650 चाहिँ यहाँ छ साथीभाइ है। अब मैले चाहिँ 2500 चाहिँ अफलाइनै गरेँ। सो आज होइन पानी परेको कारणले चाहिँ अफलाइन धेरै आयो नि त नि, त्यही भएर चाहिँ मैले 2500 चाहिँ अफलाइन कमाएँ। सो 2500 मेरो ई सेवा आइडीमा छ। त्यही हो है, अब 1 बजे निस्केको निस्किन चाहिँ अब त्यही हो, आज पानी परेर चाहिँ टिकफ्याट किफ्याट लाग्यो होइन। अहिले अनि कति भने ठ्याक्कै 8 बजेर 6 मिनट पनि गइसकेको अवस्था छ अहिले ठ्याक्कै। त्यही गाइस चाहिँ 8 घन्टाको कमाइ चाहिँ 5000 पुगेछ आज। सो टोटल्ली 2500-2600 चाहिँ यहाँ क्यास छ भनेपछि 2500 चाहिँ मेरो अब त्यही हो फोन पेमा छ होइन। र त्यही हो, अब म रुमतर्फ लाग्दैछु। अब पानी नमजाले परिरहेछ होइन, झन् झन् ठुलो झन् झन् ठुलो पानी पर्दैछ होइन साथीभाइ। र त्यही हो, भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। आजको लागि यति नै, छुट्टिन्छौँ, नेक्स्ट टाइम नयाँ भिडियोको साथमा भेटौँला। Bye bye, see you next day.